हेलो, हाँ, पैसा नहि गेल छौ? ए ले ले, हमर मैसेजो नहि गेल छौ? ए ले ले, ठीक छै। हम तऽ अखन पैसा तऽ हम 7 बजे देलियै। हे तोरीके, ठीक छै, हम कॉल करबै। केना पैसा थाह नहि छौ, हम ड्यूटीमे रहै छियै। ड्यूटीमे फोन करै नहि मिलै छै। हम 7 बजे ओकरा हम पैसा दए गेलियै साथीके। नहि एलो मैसेज? ए ले ले ले, हम 7 बजे, साँझके 7 बजे जेबै, हम कॉल करबै। ले, ठीक छै, ठीक छै, ले।
आमामा, को हल्ला गर्छ यार बिहान बिहान यार, सुत्न पनि दिँदैन यार। भर्खर 5 बज्दैछ।
कुछो नहि पका पाए, चुपचाप भात खो, माछले दालि तरकारी बोरामे पकड़ के खो, कोनो कोनो मुस्किल नहि नहि।
ए 7, 6:30 भइसक्यो त। केटाहरू के साह्रो हल्ला गरेको त? छुट्टीको दिन अलिक बेर सुतौँ भनेको यार, सुत्न पनि दिँदैन केटाहरू यार।
खो, नहि पकाएको।
को हल्ला गर्ने रहेछ बाहिर? को हो यसरी हल्ला गर्ने यार बिहान बिहान? मनु दाइ पो हुनुहुँदो रहेछ त नि, किन हल्ला गरेको मनु दाइ यसरी?
हौ। अँ।
छुट्टीको दिन त सुत्न दिनुपर्छ नि यार।
अहिलेसम्म पैसा गएको छैन?
अनि
ए कस्तो अघि बिहानै म पैसा पठाएको, हेर्नु त अहिलेसम्म पैसा गएको छैन।
के भयो मनु दाइ? नआत्तिनु नआत्तिनु, के भयो?
म 7 बजे साथीलाई दिएको पैसा।
फोन राख्नु त, एकछिन फोन राख्नु।
होइन त, घरबाट यहाँ कल गरिरहेछ पैसा किन नआएको भनेर।
फोन
धेरै होइन, म बिहानै दिएको पैसा साथीलाई।
एकछिन राख्नु न, राख्नु, के भयो कुरा?
होइन। त तपाईँ पनि बुझ्नु भयो हुँदैन क्या?
राख्नु न एकछिन, राख्नु। एकछिन राख्नु न त फोन, यसरी आवेग र आक्रोशमा मात्रै आएर हुँदैन।
यहाँ घरमा यहाँ झगडा गरिरहेको छ, त्यो पैसा अहिलेसम्म किन नआएको भनेर। म साथीलाई बिहानै दिएको।
ए भाउजू, एकछिन राख्नुहुन्छ ल, एकछिन यहाँ के रहेछ म पनि बुझ्छु ल, यहाँ एकछिन राख्नु राख्नु।
ल ल ल, ठिक छ, ल।
पानी पिउनुहोस्, पानी। के भयो खास कुरा के भयो?
साथीलाई दिएको 7 बजेतिर पैसा, अहिलेसम्म घर गएको छैन पैसा।
कहिले 7 बजे? कहिले, हिजै 7 बजे दिनुभयो पैसा?
हिजो त दिएको, अब घरबाट कल गर्छ किन आएन, उता पनि म्यासेज गरेको छैन, त्यहाँ मेरोमा पनि म्यासेज आएको छैन।
अनि तपाईँले ड्युटीबाट आएर सोध्नु भएको साथीलाई कि घरबाट फोन गर्नुभएको?
अनि घरबाट पहिले गरेको, पैसा आएको छैन।
अँ।
अनि म ड्युटीबाट आएको अहिले।
अँ।
अनि साथीलाई अब कल गरेर सोधेको, भन्छ भरे भरे।
केबाट, हुन्डीबाट त गरिदियो कि क्या हो साथीले?
होइन, हो, हुन्डीबाट गरिरहेको छु। अब
हुन्डीबाट त गर्नु हुँदैन भन्ने तपाईँलाई थाहा थिएन र?
थाहा त थिएन, अब अलिअलि थाहा थियो।
यहाँ अलिक आउनु, यहाँ आउनु। तपाईँ यसरी आत्तिएर त्यसरी ठुलो कुरा गरेर अनि घरसँग परिवारसँग झगडा गरेर हुन्छ त?
हुन्डीमा त्यही हो क्या त्यो।
हुन्डी गर्नुभएको तपाईँले?
हुन्डी त
हुन्डीबाट पठाउनको लागि दिनुभएको त पैसा?
होइन, साथीलाई दिएको, भनेको त्यो ब्याङ्कबाट पठाउनु।
अँ, पहिला पनि उसैलाई दिनुहुन्थ्यो कि क्या?
यसैलाई दिएको, तर ब्याङ्कबाट भनेको पठाउनलाई, त्यो ब्याङ्कबाट त्यसले पठाउँछ भन्दै थियो। त्यो हुन्डीको कारोबार मलाई थाहा थिएन।
ए साथीले साथीले भनेपछि हुन्डीबाट पठाए जस्तो छ, त्यो त गलत भयो होला। अनि पहिला पनि हुन्डीबाट साथीले पठाइदिइराखेको भने त हुन्डीबाटै पठाएको होला साथीले।
होइन होइन, म भनेको त्यसलाई ब्याङ्कबाट पठाउनु, ब्याङ्कबाट पठाइरहेको छु भन्दै थियो।
होइन, ठिक छ कि त्यसो भने ब्याङ्कबाट पठाएको भनेदेखि त मलेसियाको पिन नम्बरहरू जान्छ, के छ अरे, नेपाल बाहिरबाट आएको रेमिट्यान्सको पिनहरू जान्छ। अनि नेपालबाट पठाएको भने त अलगै पिन हुन्छ। कस्तो पिन नम्बर आइरहेछ? नेपालबाटै पठाएको पिन आउँथ्यो पहिला पनि?
होइन, त्यहाँ मलेसियाबाट त्यो ब्याङ्कबाट पठाएको त पिन नम्बर त्यसले पठाइ, खै पिन नम्बर त पठाइ त दिन्छ, तर ब्याङ्कको पिन नम्बर दिन्थ्यो।
नेपालको ब्याङ्कको कि यहाँको ब्याङ्कको?
त्यहाँ मलेसियाको पिनको नम्बर।
तपाईँ हुन्डीको कारोबारमा फस्नु भयो जस्तो छ। हुन्डी कारोबार त गर्नु हुँदैन भन्नेको थाहा चाहिँ छैन, त्यही पनि तपाईँले पैसा जस्तो कुरो हो, महिना दिन दुःख गर्नुहुन्छ, महिना दिन दुःख गरेको पैसा साथीलाई लु है पठाइदेऊ भनेर दिने होइन नि त। कस्तो साथीको, आफ्नै रुमको साथी हो र?
होइन, त्यो नजिकै छ रुम, अब साथीलाई दिन्छु ब्याङ्कबाट पठाइदिनु भनेर, त मलाई त थाहा छैन।
अनि त्यसो गर्नु हुँदैन नि त। महिना दिनमा कमाएको पैसा, दुःख गरेको पैसा, अनि घर परिवारमा आवश्यक पर्दाखेरि त्यो आइतबारसम्म छुट्टी हुन्थ्यो, आइतबार गएर आफैले पनि त हाल्न सकिन्थ्यो नि, सकिन्थेन र? अब हुन्डीमा तपाईँ पक्कै पनि हुन्डीमा पैसा गइसक्यो जस्तो त त्यो साथीको फोन नम्बर पनि दिनु, म पनि कुरा गरिहेर्छु। तपाईँले कुरा गर्दाखेरि उसले भरे भरे भन्दैछ अझै पनि?
म भन्दाखेरि कल गर्छु त भन्छ हुन्छ म ब्याङ्कैबाट म पठाइदिन्छु, त मलाई त थाहै लाग्दैन। पिन नम्बर त अब ब्याङ्कै दिन्छ, अब के भन्ने, अब साथीलाई अब कुरो यस्तो हेल्प गरिदिनु।
कुरो गर्नु त ठिकै हो कि, तर हुन्डीबाट यो कारोबारै गर्नु हुँदैन क्या। त्यो त्यसरी साथीलाई पैसा दिने नि पनि होइन। अब तपाईँले आज त्यो साथीलाई पनि बोलाउनुपर्छ, भर्सक अब त्यो भरे भरे भन्दैछ नि, त्यो साथी पक्कै पनि पैसा लिएर भागिसक्यो। अनि त्यसरी पैसा दिएर जिम्मा लगाएर गइसकेको मान्छे अब त्यो फर्केर आउँदैन। तपाईँ ठगिनु भयो। हुन्डीको कारोबारले मान्छे धेरै ठगिन्छन्। हुन्डीबाट पैसा गइहाल्यो भने पनि नेपालमा नेपालकै ब्याङ्कबाट ट्रान्सफर हुन्छ, त्यसलाई पनि हुन्डी भन्छ। अनि यहाँको पैसा नेपाल जाँदैन, यहाँको पैसा ब्याङ्कबाट पठाउँदा चाहिँ रेमिट्यान्सबाट जाने हो। तपाईँको नेपालबाट नेपालमै पैसा ट्रान्सफर हुन्छ, त्यो कारण त्यसलाई चाहिँ हुन्डी भनिन्छ। त्यो चाहिँ मनी लन्ड्रिङको केस पनि लाग्छ, तपाईँको घर परिवारलाई पनि केस लाग्छ। यसमा चाहिँ सचेत रहनुपर्छ नि त। अहिले नेपालमा त्यत्रो विद्रोह भएर त्यत्रो हामीभन्दा साना उमेरका बालबालिकाहरूले ज्यान गुमाएका छन्, के को लागि भन्दाखेरि यो भ्रष्टाचार नहुन दिनको लागि, सुशासनको लागि, दिगो विकास निर्माणको लागि, नेपाल बनोस् भन्नेको लागि हो कि होइन भन्नु त?
हो, तपाईँले त ठिकै कुरो भन्नुभयो, मलाई थाहा थिएन। अब यस्तो म साथीलाई दिइरहेको थिएँ पैसा, अब ब्याङ्कबाट पठाउनु भनेर, अब के भन्ने, अब थाहै छैन मलाई, त्यति म कारबारै गरेको थिएन हुन्डीमा। अब त्यसले साथीले पैसा दिँदाखेरि साथीले ब्याङ्कबाट भन्दै थियो पठाउँछु, अरू मलाई कुनै थाहा छैन।
ए ल ल ठिकै छ। अब आइन्दा चाहिँ त्यस्तो नगर्नु होला। आफूले कमाएको पैसा चाहिँ साथीलाई होइन, आफै ब्याङ्कमा गएर आइतबार छुट्टी हुन्छ, छुट्टीको दिन छुट्टी लिएर, छुट्टी भएन भने पनि छुट्टी लिएर एक आधी घन्टाको टाइम लाग्छ। आफ्नो दुःखको पैसा त राम्रो तरिकाले घर परिवारमा पुगोस् भन्ने नै हो नि त, होइन र?
हो दाइ, तपाईँले एकदम ठिक कुरो भन्नुभयो।
त्यसैले हुन्डीको कारोबार गर्नु हुँदैन। हामी सबैले यहाँ विदेशमा हुनेहरूले पनि अरू साथीभाइहरूलाई पनि सम्झाउनुपर्छ। अब हेर्नुहोस् त, तपाईँले त्यत्रो एक महिनाभरि दुःख गरेको, महिना दिन भनेको थोरै हो त? होइन नि त, यो त धेरै दुःख गरेको हो नि त। अब यति पैसा कमाउनलाई गाह्रो पर्छ। अब परिवारमा पनि अहिले झै झगडा हुन्छ यसै कारणले। अब के गर्नुहुन्छ त? अब अहिले आफूसँग पैसा राख्नु भएन, एक दुई सय पैसा राखेर सबै साथीलाई दिनुभएको होला। यसरी त अनि घर परिवारमा झगडा पनि भयो, यहीँ मनमुटाव भयो, आफूलाई तपाईँलाई पनि काम गर्नु मन लाग्दैन, हो कि होइन भन्नु त?
हजुर दाइ, तपाईँले धेरै ठिक कुरो भन्नुभयो। अब यस्तो बाटोमा जाँदैन। अब आइतबारको छुट्टी हुन्छ, बरु आफै पठाउने, अब साथीहरूलाई अब दिन्न जाँदैन पनि, अब आफै पठाउने।
हो, पक्कै पनि तपाईँहरूले अहिले हेर्दै हुनुहुन्छ होला, हामीले यो जनचेतनामूलक भिडियोको सामग्री यहाँ राखेका छौँ। उहाँ यसरी नै जसरी अहिले एउटा कारोबारमा ठगिनु भयो, तपाईँहरू पनि ठगिन सक्नुहुन्छ। विदेशको ठाउँमा आफूले दुःख गरेको रकम, आफूले दुःख गरेको पैसालाई चाहिँ सही माध्यमबाट ब्याङ्किङ प्रणाली मार्फत हामीले पठाउनुपर्छ, जसको कारणले देशमा रेमिट्यान्सलाई पनि मद्दत पुग्छ। देशको अर्थतन्त्रको मेरुदण्डको नै रेमिट्यान्स छ। त्यसैले सचेत भएर सबै नागरिकले यो भिडियोलाई धेरैमा सेयर गरिदिनुहोस्। जसरी आज उहाँ पीडित हुनुभएको छ, भोलि अरू कोही पनि पीडित हुन सक्नुहुन्छ, हो कि नभन्नुहोस् त?
हो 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 दाइ, ल ठिकै छ, तपाईँले धेरै ठिक कुरो भन्नुभयो। अब कस्तो कस्तो के छ अप्ठ्यारो त मलाई थाहा थिएन।
यो मनी लन्ड्रिङ केसमा तपाईँले नेपालमा घरमा पैसा पाउनुभयो भने पनि नेपालमा प्रहरीहरूले अहिलेको खोजी नीति गरिरहेको छ। नेपालबाट नेपालमै पैसा पठाउँदाखेरि तपाईँको को व्यक्ति हो, अन्जान व्यक्तिको एकाउन्टबाट अन्जान व्यक्तिको नाममा चाहिँ कसरी पैसाहरू गइरहेछ, त्यसले त्यो खोज तलास भइसकेपछि भोलि तपाईँको घर परिवारमा पनि प्रहरीले आएर सोधपुछ गर्न सक्नुहुनेछ। तपाईँमा त्यसरी पैसा निकालिसकेपछि तपाईँलाई पैसाको यो असली मनी लन्ड्रिङको केस, हुन्डीको केस लाग्नेछ। त्यसैले हामीले कानुनी झमेलामा पर्नुभन्दा पहिले नै सचेत रहनुपर्छ। हामी सचेत नागरिकको भूमिका यही नै हो। त्यसैले सबैले यो भिडियोलाई धेरै माझ सेयर गरिदिनुहोस्, धेरै माझ पुर्याइदिनुहोस्। हामीले यही अपेक्षाका साथ यो भिडियो बनाएका छौँ। हस्।